हामी अब विदेश जानु पर्यो है, यहाँ नगरौँ है काम केही पनि। तिमीले माग्नुपर्छ, बुझ्यौ? चिट दिनुहोस् भन्नुपर्छ। तपाईँले चिट काट्नुभयो
हामीले समातेको होइन नि त, मैले समातेको होइन। हिजोको ड्युटी सुन्नु न, हामीले हो हो
कसैले? तपाईँ ट्राफिक प्रहरी हो, हो? तपाईँ यो देशको सुरक्षाकर्मी हो। कानुन बमोजिम यसलाई कारवाही गर्नुपर्छ, चिट काट्नुपर्छ, हो?
के चाहिँ काट्नुपर्छ, एकदम जायज कुरा हो।
म 22 वर्ष विदेश बसेर आएको सर। म यो गाडीको प्रोप्राइटर हो, के अरे सगरमाथा ड्राइभिङ स्कुलको।
हजुर
मलाई हर टाइममा ट्राफिकले दुःख दिन्छ, हर टाइममा स्टेप पछि।
होइन, त्यो
यो के हो सर? म मर्ने अब?
तपाईँको कुरा एकदम जायज हो कि तपाईँको पनि एकदम राम्रो होइन त्यो
फाँसी लागौँ अब? म फाँसी लागौँ? स्टेप पछि तपाईँहरूले के गरिदिनुहोस् अब? यसमा स्टिकर टाँसिदिनुहोस् तपाईँहरूले, यो चेक भएको फेरि गर्नुपर्ने, हेर्ने बित्तिकै छोड्ने खालको। नभए भने मेरो टाइम बर्बाद हुन्छ। अहिले म न्यायाधीशलाई सिकाउन जाँदैछु यिनीहरू भएको, उसको टाइम बर्बाद हुन्छ। खाइदिनु भयो तपाईँले टाइम। कुनै ठुलो कानुनी अपराध त गरेको होइन, ज्यान मारेर आएको होइन, जथाभावी दुःख दिने काम किन गर्नु? मेरो उसलाई चिट काटेको मलाई रेकर्ड चाहियो, कसले पक्रेको लाइसेन्स मलाई चाहियो अहिले दिनु सर।
अब यस्तो उहाँ उहीँ जाउँ,
यस्तो सुन्नु न, यस्तो सुन्नु न सर, हिजो
यति दुःख दिने सर यो देशमा,
उहाँहरूलाई पनि थाहा भएन
ड्युटी सुन्नु न,
विदेश हो यो।
होइन।
ड्युटी सिफ्ट चेन्ज हुन्छ। हिजो हाम्रो यहाँ ड्युटी थिएन, अहिले जाउँ तपाईँहरू अफिसमा जाउँ।
सिफ्ट चेन्ज भएको कारणले गर्दा उहाँहरूलाई थाहा भएन त ठिक छ होइन, हामीले ठिक छ जाउँ।
होइन ठिक छ, हजुर पनि म जस्तै नागरिक हो।
हजुर
भोलि यो वर्दी खोलेपछि तपाईँलाई पनि ट्राफिकले यसरी नै दुःख दिन्छ वर्दी खोलेपछि।
हो, हामी पनि भोलि जागिसकेपछि रिटायर लाइफ भएपछि हामी पनि पब्लिकै हुने हो कि।
हो सर। सर हजुरहरूलाई कस्तो ट्रेनिङ दिएर पठाएको हुन्छ कि जहीँ पनि पब्लिकलाई दुःखै मात्रै दिने।
होइन, यस्तो हो सर, दुःख दिने मनसाय, सुन्नु न सर, दुःख दिने मनसाय हुँदैन।
यो दुःख होइन, यो दुःख होइन।
हाम्रो काम लाइसेन्स भेल्यु हेर्ने हो।
म तपाईँहरूको स्टिङ अपरेसन गर्दैछु, आज स्टिङ अपरेसन गर्दैछु।
सुन्नु न, ठिक छ, ठिक छ, एकदम एकदम त्यसमा हजुर एकदम सक्सेस हुनुहोस् होइन, एकदम हामी पनि तपाईँलाई हेल्प गर्छौँ।
उहाँले के भन्नुभएको रहेछ भने, भाइ भरे यसो अब ड्राइभिङ स्कुलको गाडी रहेछ, यसो हामीलाई पनि केही हेर्दैन गरी भरे भेट गर्ने गरी आउन।
अँ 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 ठिक छ, यसो गर्नु न, सुन्नु न, हामीभन्दा माथिले सुन्नु न, म त हजुरलाई भन्दैछु त, सही साहब हुनुहुन्छ, सही साहब हुनुहुन्छ त्यहाँनिर, हिँड्नुहोस् न त, जाउँ कुरा गरौँ, हिँड्नुहोस्, के रहेछ त, हामी पनि बुझौँ न त।
यो के हो? यो के तरिका हो? यो के तरिका हो? यो तरिका के हो सर? हामीले त यो देशमा त बाँच्नै नपाउने भयो त। यो भाइ अब विदेश जानुपर्छ, यो मैले नोकरी दिएको थियो। यो देशमा तपाईँलाई उ त्यहाँ ट्राफिकले त्यहाँ रोक्छ, त्यहाँबाट यहाँ रोक्छ, यहाँबाट यो सुनसरी पारी रोक्छ, त्यहाँबाट सखुगाछीमा रोक्छ, त्यहाँबाट तितिरबनामा रोक्छ। यो रोक्दा रोक्दै हामीले गरी खाने समय तपाईँले खाइदिनुहुन्छ, अनि के गर्ने? यो गाडी सिकाउँदैछ, हरेकको टाइम हुन्छ।
हुन्छ,
कोही पुलिसले सिक्दैछ, कोही ट्राफिकले सिक्दैछ, कोही चाहिँ न्यायाधीशले सिक्दैछ, कोही सिडिओले सिक्दैछ। उनीहरूबाट अब हामी अपमानित हुन्छौँ।
जाउँ न, हिँड्नु न, हिँड्नु न, हिँड्नु न सर, अफिसमा गएर कुरा, हिँड्नु न, अफिसमा गएर कुरा गरौँ।
होइन होइन, मलाई लाइसेन्स यहाँ दिलाइदिन सक्नुहुन्छ?